नमस्कार है, हामी प्रोजेक्ट आउटरिच फाउन्डेसनको चाहिँ मेम्बर्सहरू है, र यहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट, म सेक्रेटरी, अनि यहाँ जोइन्ट सेक्रेटरी हो, यहाँ चाहिँ हाम्रो क्यासियर है मनिता तामाङ, अनु लामा र क्रिस्टिना है। र हामी चाहिँ यहाँ आज प्रेस रिलिज दिन चाहिँ किन आएको भन्दाखेरि चाहिँ हामीले धेरैवटा क्याम्पहरू है हाम्रो प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनबाट धेरै दिनदेखि गरिरहेको छ है। Free medical camp, even free medical ट्रिटमेन्टहरू पनि दिएका छौँ है धेरै दिन अघिदेखि, र सर्जरिजहरू पनि धेरै भइसकेको छ हाम्रो क्याम्पबाट। र धेरै दिन अघिदेखि हामीलाई चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ क्यान्सर पेसेन्टको रिक्वेस्ट है, जुन चाहिँ अब उहाँहरूको लागि आर्थिक सहयोगको निम्ति, र हामीले अहिलेसम्म अब यसरी आर्थिक सहयोगको निम्ति चाहिँ कहिले पनि गरेको थिएन है, र फ्री हामीले मेडिकल ट्रिटमेन्टहरू चाहिँ दिइरहेको थियो र उहाँहरूको एउटा भरोसा र विश्वासले पनि होला है आज हामी समक्ष उहाँहरू है 5जना पेसेन्ट, क्यान्सर पेसेन्टहरू आइरहेको छ, जो चाहिँ आर्थिक सहयोगको निम्ति है उहाँले अपिल गर्नुभएको थियो, हामीलाई रिक्वेस्ट गर्नुभएको थियो प्रोजेक्ट रिच आउट फाउन्डेसनलाई। र हामीले उहाँहरूको निम्ति एउटा प्रोग्राम अर्गनाइज गरिरहेको छ है, जो चाहिँ 29 तारिक है, सेप्टेम्बर 29 तारिक 3 बजी भानु भवनमा, जुन चाहिँ आर्थिक सहयोगको निम्ति हुनेछ है। 5जना पेसेन्ट जो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूबाट छ, जुन चाहिँ खरसाङ, कालिम्पोङ, मिरिक, इभन दार्जिलिङ है, टकभर भ्यालीहरू, लेबोङबाट छ बिमारीहरू चाहिँ, र उहाँको बायोडाटा पनि हामीसँग छ। र हामीले ती आर्थिक सहयोगको निम्ति चाहिँ एउटा प्रोग्राम, म्युजिकल प्रोग्राम अर्गनाइज गरेको छ भानु भवनमा 3 बजी 29 सेप्टेम्बरमा। र त्यसको निम्ति हामीले है टिकटहरू एभाइलेबल गर्नेछौँ भोलिदेखि आर्थिक सहयोगको निम्ति। र सम्पूर्ण है पहाड तराई है, खरसाङ, कालिम्पोङ, मिरिक, इभन सिक्किमलाई पनि हामी हम्बल रिक्वेस्ट र यहाँ हाम्रो तर्फबाट एउटा अपिल गर्न चाहन्छु है आर्थिक सहयोगको निम्ति। र जुन चाहिँ भोलि मार्केटमा हामीले यो टिकटहरू एभाइलेबल गराउँछौँ है, त्यस टिकटलाई लिएर पनि है एउटा अपिल गर्न चाहन्छु, उहाँहरूले त्यो टिकटलाई किनिदिने है र त्यस प्रोग्राममा है सम्मिलित भइदिने र आर्थिक सहयोगको निम्ति है यो एउटा अपिल हाम्रो प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन तर्फबाट। र उहाँहरूले त्यो टिकट लिए पश्चात हामी अरू कुरो चाहिँ के भन्न चाहन्छौँ भनेदेखि त्यो टिकट हामीले जुन चाहिँ भोलिदेखि मार्केटमा एभाइलेबल गर्छौँ त्यो टिकटमा फोन नम्बर पनि हुनेछ र हाम्रो जुन चाहिँ अर्गनाइजेसनको स्ट्याम्प र सिग्नेचर बगैर कसैले बेच्नु ल्याए नकिनिदिने है त्यो टिकटलाई। र तपाईँहरूको आर्थिकको धेरैभन्दा धेरै सहयोगको जरुरत छ है, ती 5जना पेसेन्टलाई तपाईँहरूको एउटा है आर्थिक सहयोगले धेरै उहाँलाई सहयोग पुग्नेछ भनेर एउटा निवेदन र हाम्रो प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनको मेम्बर्स तर्फबाट यही राख्न चाहेको। Thank you.
सुन्नुहोस् न, जुन तपाईँले प्रोग्राम गर्नुहुँदैछ भानुभवनमा, कलाकारहरू दार्जिलिङकै हुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, म्युजिकल प्रोग्राम जुन चाहिँ हामीले गरिरहेछ भानुभवनमा, हाम्रो लोकल यताकै आर्टिस्टहरू दार्जिलिङकै हुनेछ। भाइब्रेन्ट जुन चाहिँ हाम्रो एउटा माथि के अरे ब्यान्ड छ, म्युजिकल ब्यान्ड, उहाँहरू पनि हुनेछ, उहाँ साथै अरू पनि लोकल ब्यान्ड्सहरू छ।
उहाँहरूलाई चाहिँ तपाईँहरूले पैसा पे गर्नुहुन्छ कि त्यसै उहाँहरूलाई सघाउनुको लागि?
हजुर, उहाँहरूले एकदमै पे भन्दा पनि उहाँहरूले एकदमै कम्तीभन्दा कम्ती मात्रामा है सहयोगको निम्ति है जुन चाहिँ हामीले आर्थिक सहयोगको निम्ति अपिल गर्दैछौँ त्यही प्रकारले नै उहाँले पनि त्यसलाई हेरेर नै उहाँले पनि एकदम कम्ती मात्रामा लिनेछ उहाँले।
कति कति दिन गर्नुहुन्छ यो प्रोग्राम?
यो चाहिँ हामीले 1 डे नै राखेको छौँ है। यो चाहिँ 29 तारिक सेप्टेम्बर 3 बजी भानुभवनमा।
टिकटको दरहरू कति कति राख्नुहुन्छ?
त्यस्तो चाहिँ हामीले मेन्सन गरेको छैन है अहिलेसम्म। र अब यसमा टिकटमा हाम्रो फोन नम्बर्सहरू पनि छ र भोलि चाहिँ अब मार्केटमा हामीले यो टिकटहरू दिनेछौँ है। र अब यो टिकट जसले पनि लिन्छ, विशेष कुरा चाहिँ अब त्यसमा पैसा लेखेको छैन र कसैले पनि हाम्रो जुन चाहिँ अर्गनाइजेसनको है स्ट्याम्प र सिग्नेचर बिना कोही आयो भने चाहिँ प्लिज कृपया गरेर त्यो नम्बरमा कन्ट्याक्ट पनि गरिदिने है, इभन नकिनिदिने, यो पनि अपिल गर्न चाहन्छु।
तपाईँले
पाँचजना जुन चाहिँ पेसेन्ट छ हुँदैछ नि तपाईँहरूले, यो पाँचजना पेसेन्ट अब सबै सायद क्यान्सर रोगीहरू, उनीहरूको जुन चाहिँ के अरे ट्रिटमेन्टको लागि के कति खर्च आउँदैछ र तपाईँहरूको जुन चाहिँ यो प्रोग्राम एक दिनको प्रोग्राम गर्नुहुन्छ के त्यसले उठ्नु सक्छ त्यो पैसा?
हजुर हजुर, यस्तो हो, यो क्यान्सर पेसेन्टले चाहिँ हामीलाई धेरै दिन अघिदेखि है हामीले फ्री मेडिकल क्याम्पहरू गरेकोले गर्दा उहाँको पनि त्यो भरोसा आस्था हामीमाथि भएर होला है, उहाँले रिक्वेस्ट धेरै दिन अघि गरेको। तर अब हामीले प्रोग्राम गर्दैछौँ भनेदेखि अब किन एकजना दुईजनालाई सहयोग पुऱ्याउने भनेर चाहिँ 5जनालाई लिएर गरेको। र जुन चाहिँ उहाँहरूको जुन चाहिँ अब हेर्नुहोस् हामीले जुन प्रोग्राम गरिरहेको छ त्यसले अब धेरै धेरै पैसा त कलेक्ट हुनु सक्दैन होला, किनभने पिरियड पनि टाइम पनि कम्ती छ, तर धेर थोर भए पनि उहाँहरूको आर्थिकमा चाहिँ धेरै लाइक सहयोग हुन्छ भन्ने हामीले चाहिँ त्यो हेतुमा चाहिँ काम गरेको छ है। सानो नानी पनि छ अनि यस it is like 13हरू छ, 13 इयर्स।
चाहिँ कति वर्षको नानी? 13। अच्छा,
अन्त इभन लाइक अरू चाहिँ तपाईँको 50, 45 यस्तो छ एज।
जो नानी भनौँ है, के अरे ऊ चाहिँ के भएको, उसलाई चाहिँ कस्तो क्यान्सर चाहिँ?
हजुर, उहाँको चाहिँ हामीले अब यो बायोडाटा चाहिँ भर्खर मात्रै पाएको है, यो चाहिँ हामीले हिजो मात्रै पाएको र उहाँको हामीसँग डेटाहरू छ है, र यही अनुसार चाहिँ हामीले है गरेको प्रोग्राममा।
ओके,
एज हेर्न गरिदिनुहोस्।
उसको चाहिँ कहाँनिर ट्रिटमेन्ट कहाँनिर गर्नुपर्ने त्यस्तो के छ? कहाँनिर हुँदो रहेछ उसको ट्रिटमेन्ट चाहिँ अहिले?
यो उहाँको यो सेन्ट जोसेफ मेडिकल
10 वर्ष, 10 इयर्स, 10 वर्ष।
10 वर्ष।
कलेज हस्पिटलमा गर्दैछ।
मेडिकल कलेजमा पढ्छु।
अच्छा,
सेन्ट जोसेफ।
तपाईँले यो 5जना पेसेन्टको लागि तपाईँहरूको जुन एउटा एनजिओ छ है, उहाँबाट तपाईँले कुनै एमाउन्टहरू उठाउनु भयो, कसैकोबाट उठाउनु भएको छैन?
हजुर, अहिलेसम्म हामीले हेर्नुहोस्, हामीले जुन चाहिँ
स्पोन्सरहरू भनौँ न।
गरेको छैन।
स्पोन्सरसिप हामीले अहिलेसम्म गरेको छैन, किनभने हामीले यो फर्स्ट टाइम अर्गनाइज गरेको, किनभनेदेखि यो हामीले मेडिकल क्याम्पहरू चाहिँ धेरै गरिसक्यौँ, फ्री ट्रिटमेन्टहरू पनि धेरै गरेको छौँ, लाइक सिक्किमसँग है, सिक्किम विथ the हेल्प अफ सिक्किमले गरेर उहाँहरूले हेल्प दिनुको अनुसारमा पैसाको चाहिँ अहिलेसम्म गरेको थिएन।
यो फर्स्ट हो। फ्री हेल्प चाहिँ पैसाको चाहिँ फर्स्ट यो है। फाइनेन्सियल चाहिँ यो फर्स्ट हो
मणिपालसित मिलेर है पहिला।
हजुर, तर यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, किनभने फाइनेन्सियल सपोर्टको लागि उहाँहरूले धेरै अघिदेखि रिक्वेस्ट गरिरहेको थियो र अब हामीले पनि सम्झ्यौँ कि हाम्रै मान्छेलाई हामीले गरेन भने कसले गर्ने भन्ने है, त्यो अनुसार चाहिँ हामीले गरेको हो।
हजुर। फाइनेन्सियल सपोर्ट चाहिँ फर्स्ट हो।
अब तपाईँको त अब साउन्डमा पैसा लाग्छ, ब्यान्डलाई पैसा दिनु पऱ्यो है, अब त्यहाँ त साउन्डमा पनि धेरै लाग्छ, ब्यान्डलाई पनि दिनु पऱ्यो। अब साह्रै अब कस्तो प्रकारले चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ? साह्रै त्यो टिकट बिक्री भएन भने चाहिँ?
यो चाहिँ अब हजुर, यो हामीले टिकट पनि गरिरहेको छौँ, इभन हामीले कतिजनालाई रिक्वेस्ट पनि गरिरहेको छौँ है यसको निम्ति, लाइक डोनेसनहरूको निम्ति है, फन्डिङको निम्ति, र उहाँहरूले हामीलाई आर्थिक सहयोग दिन्छु भनेको छ। र अब उहाँहरूको अब अहिले मैले नाम त अब मिल्दैन भन्नु है, र पेसेन्टको पनि त्यही भएर नाम नभनेको। There are 5जना पेसेन्टहरू छ, जो चाहिँ कोही मिरिकको छ, कोही खरसाङको छ, हाम्रो यहाँ टकभर भ्यालीको छ है, यता लेबोङकोतिरको छ, थुप्रै छ पेसेन्टहरू पनि होइन।